Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
गुणस्तरीय शिक्षा विद्यार्थीहरूले अनिवार्य रूपमा पाउनु पर्यो। आज हामीले पाइरहेको शिक्षा घोघन्ती शिक्षा छ, यसले भोलि भविष्यमा कुनै पनि प्रकारको काम गर्ने छैन। आजको हाम्रो शिक्षा प्रणालीको पुस्तकमा डाक्टरको चित्र देखाइयो भने पुरुष डाक्टर भएको चित्र देखाइन्छ र त्यो बालबालिकाको मननमा के पर्छ भने मात्र पुरुष डाक्टर हुन सक्छ, महिला डाक्टर हुन सक्दैन भन्ने कुरा त्यस बालबालिकाको मननमा पर्छ। तर अबदेखिको पाठ्य पुस्तकहरूमा महिला पनि डाक्टर हुन सक्छन्, पुरुष पनि डाक्टर हुन सक्छन्, समान रूपले चित्रण पनि गर्नु पर्यो। खेलकुदमा अगाडि बढाउनुपर्छ, शिक्षामा अगाडि बढाउनुपर्छ। आजका बालबालिका भोलि देशका कर्णधार हुनु भने किताबका पानामा लेखेको ज्ञानले मात्र हुँदैन, उनलाई व्यवहारिक रूपमा गर्न सक्नु पर्यो। बालबालिकालाई खेलकुदमा अगाडि बढाउनका निमित्त उनीहरूलाई चाहिने आवश्यक औजारहरू समेत दिन सक्नु पर्यो यस नगरपालिकाले।
तुरुन्तै हामीले हुबहु परिवर्तन गर्न सक्ने सम्भावना छैन। त्यसको लागि हामी कक्षा 1बाट सुरु गरेका छौँ। गुणस्तरीय शिक्षा दिनका निम्ति के के गर्नुपर्छ, कमसेकम मान्छे बट्टा र विदुरको बोर्डिङमा नजाउन् भन्ने हो हाम्रो। त्यो शिक्षा चाहिँ यहीँ पाउन् भनेर चाहिँ नगरपालिकाले एउटा सोचै विकास गरेर अगाडि बढाएको छ।
पहिला दस्ताको टहरमा बस्नु पर्थ्यो, आजकल त ठुला भवन बनेका छन् तर त्यहाँ डस्टबिनै छैन। अनि त्यहाँ व्हाइट बोर्ड छ तर मेट्ने कुरै छैन, सबै कागजले मेट्नुपर्छ।
यो त व्यवस्थापन समितिले त्यो तुरुन्तै गर्न सक्छ क्या, आफ्नो पनि त कोष हुन्छ नि त। अब डस्टर किन्न नगरपालिका आउनु थाल्नु भने त सिद्धियो नि कुरा।
दर्शकवृन्द, नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकामा छायाङ्कन गरिएको बालबालिकासँग मेयर कार्यक्रमको पहिलो श्रृङ्खला हामीले गत बुधबार प्रसारण गरेका थियौँ। आज हामी सोही कार्यक्रमको बाँकी अंश प्रस्तुत गर्दैछौँ।
विद्यालयमा खेलकुद मैदान, खेलकुदका सामग्रीहरू र ड्रेसहरू केही पनि आएको छैन। यस समस्याको समाधानको लागि म मेयर सामु विनम्र अनुरोध गर्दछु।
हाम्रो स्कुलमा साइन्स ल्याब छ तर व्यवस्थित छैन। साइन्स ल्याबमा हुनुपर्ने सामग्रीहरू छैन। लाइब्रेरी छ तर लाइब्रेरीमा हुनुपर्ने सामग्रीहरू छैन। लाइब्रेरीमा पढ्नलाई विद्यार्थीहरूलाई निषेध गराइन्छ।
मेरो विद्यालयमा लाइब्रेरी छैन, खानेपानीको व्यवस्था छैन। खानेपानी भए पनि कोही समयमा आउँछ, कोही समयमा आउँदैन।
उहाँहरूले विकास त गर्नुभएको छ, नगर्नु भएको त होइन, तर विकास वातावरण मैती भएन, दिगो भएन। पानीहरूको लागि धारोहरू बनाइदिएको त भन्नुहुन्छ, तर धारो छ तर पानी चाहिँ आउँदैन। अनि फेरि यहाँ रोडहरू खनिदिएको छ भन्नुहुन्छ, तर रोड धुलो सडक धुलोहरू अब यस्तो हुँदाखेरि दिगो विकास नै भएन।
हामी सरकारी स्कुलमा पढ्छौँ तर अङ्ग्रेजी आउनेहरूले हामी सरकारीमा पढ्ने विद्यार्थीलाई खिचाउँछन्, तर हामी अङ्ग्रेजी नआउने भनेर यो विद्यार्थीलाई नखिचाउन् भन्ने म चाहन्छु।
हाम्रो स्कुलमा तारबार छैन, गेट पनि छैन। अनावश्यक व्यक्तिहरू आएर हो हल्ला गर्ने, मादक पदार्थ सेवन गरेर आएर मानिसहरू विद्यार्थीहरूलाई थर्काउने गर्छन्। गाडीहरू स्कुलमा आएर स्कुलको चौरबाट फर्काएर लैजान्छन्। विद्यार्थीहरूको पढाइमा बाधा पुगिरहेको छ। हाम्रो स्कुलमा दुईजना शिक्षकको पनि अभाव छ। हाम्रो स्कुलमा कम्प्युटर ल्याब छैन, साइन्स ल्याब छैन। ग्राउन्ड नभएको कारणले खेल खेल्दाखेरि विद्यार्थीहरूलाई लाग्ने गरेर चोटपटक लागिरहेको छ।
टोलमा कुवा थियो सडकको तल, तर त्यहाँ भुइँचालो आएपछि सबै सुकिन थालिसक्यो र त्यही माथि सडक छ। सडकको कारणले गर्दा त्यहाँ धुवाँ धुलोले सबै पानी फोहोर हुन्छ र पानीको केही पनि व्यवस्था छैन। अनि हाम्रो स्कुलमा एउटा कक्षामा एउटा शिक्षकले 3टा पिरियड पढाउनुपर्छ र हेड सर त स्कुलमा आउनुहुन्छ तर कहिले पढाउन आउनुहुन्न, कहिलेकाहीँ भन्दा आउनुहुन्न। अनि हेड सरले त कोर्स एक वर्षमा त पुरै गर्नुहुन्न कहिले पनि।
हाम्रो चाहिँ गाउँघरमा चाहिँ धेरै मानिसहरू लागु पदार्थ सेवन गरेर हिँडिरहेका छन्। त्यस लागु पदार्थ सेवन गर्ने मानिसहरूलाई चाहिँ कारबाहीको साथै लागु पदार्थलाई चाहिँ अलिक कम गर्दै हटाउन हुनका लागि म मेयरज्यूलाई चाहिँ समस्याको समाधान गरिदिनु हुनका लागि चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
के गरिदिनु पर्यो त अब मेयरज्यूले?
लागु पदार्थ सेवन गर्नेहरूलाई चाहिँ कारबाही गरिदिनु पर्यो।
लागु पदार्थ भनेको के के?
रक्सी, चुरोट, धुम्रपान अनि गाँजा।
कस्तो कारबाही गर्दा ठिक होला?
हजुरहरूले यसो गर्दा हजुरहरूकै पैसा हानि हुन्छ, हजुरहरूकै समय गइरहेको हुन्छ। हजुरहरूले यसो नगरिदिनु होस् भनी बेच्न नै छोडिदिनु हुन।
तपाईँहरूले सम्झाउने गर्नु भएको छ कहिले त्यसरी?
सम्झाउने गर्ने भने तेरो पैसा खाइदिएछ र भन्नुहुन्छ।
कसले सम्झायो भने मान्नुहुन्छ?
हजुरहरूले, मेयर साहबहरूले त्यहाँ पोस्टरहरू लेखेर त्यसरी राख्नुभयो भने मान्नुहुन्छ होला।
हाम्रो विद्यालयमा कम्पाउन्ड वाल नभएकाले अरू मानिसहरू आएर धारोहरू भाँचिदिने अनि विद्यालयमा जथाभावी फोहोर गर्ने गरिरहेका छन्।
म मेयरज्यूसँग तपाईँहरूको हरेकको पर्सनल्ली भन्दा पनि म सामूहिक जवाफ लिन्छु। विशेष गरी तपाईँहरूले उठाउनु भएको प्रश्न थियो हरेक विद्यालयमा यो कम्प्युटर ल्याबको विषय, पुस्तकालयको विषय, साइन्स ल्याबको विषय, शिक्षक अभावको विषय, एउटै शिक्षकले धेरै विषय पढाउनु पर्ने विषय, अनि हेड सरले लिएको जिम्मेवारी पुरा नगरेको विषय, खानेपानीको विषय, यही हो नि होइन? यसलाई समग्रतामा यो नगरभरिका विद्यालयलाई सम्बोधन गरिदिनु हुनका लागि म मेयरज्यूलाई अनुरोध गर्दछु।
गुणस्तरीय पढाइ चाहिँ सबैको एकमुष्ट माग छ तपाईँहरूको, होइन? कम्प्युटरको पनि एकमुष्ट माग छ तपाईँहरूको। त्यसलाई चाहिँ जानेको दक्ष शिक्षक चाहिन्छ भन्ने कुरा तपाईँहरूलाई ज्ञान भएन। त्यस कारणले अहिले बेलकोटगढीले तपाईँहरूको मागलाई सम्बोधन गर्ने गरी सुधार गर्नका निम्ति तपाईँहरूको टिचरलाई ट्रेनिङ दिनका निम्ति पनि तयार हुनु पर्यो। त्यसका लागि त पैसा लाग्छ। कम्प्युटर दिनलाई पनि त तयार हुनु पर्यो, त्यसका पनि पैसा लाग्छ। तपाईँको टेवा पर्खाल अब अहिले कतिपय ठाउँमा त लेडिज जेन्ट्स शौचालय छ, कतिपय ठाउँमा छैन, त्यो पनि बनाउनु पर्यो, त्यसलाई पनि लाग्छ। असङ्ख्य माग चाहिँ तपाईँहरूसँग छ। त्यो असङ्ख्य मागलाई अब हामीले वाल बनाइदिने, जस्तो वाल अहिले कतिपय ठाउँमा उठेको छ, अहिले हामीसँग 3-4वटा विद्यालयमा अहिले ती खालका विद्यालयमा चाहिँ वाल लाउने पैसा चाहिँ आइरहेछ। कतिपय ठाउँमा हामीले कहीँबाट पैसा पऱ्यो भने हामीले पनि लगाइदिन लगाइरहेछौँ। कतिपय ओडामा जाने पैसा छ, त्यो पैसाबाट पनि विद्यालयको काम चाहिँ पहिला गर्न सकिन्छ क्या। हामी नगरपालिकाबाट गर्ने सहयोगका निम्ति म नगरपालिका टिमको तर्फबाट प्रतिबद्धता जनाउँछु र विद्यार्थीको हकहितको निम्ति चाहिँ धेरैभन्दा धेरै योजना नै भन्नुहोस्, विद्यालयको विषयमा तपाईँहरूको लाइब्रेरीकै कुरा भन्नुहोस्, कम्प्युटरकै कुरा भन्नुहोस् र तपाईँहरूको अहिले त्यो नपढाउने टिचरको विषयमा कडाइका साथ यी हाजिरी प्रणाली हामीले लागू गर्दैछौँ। त्यस कारणले तपाईँहरूले अब त्यो यी हाजिरी चाहिँ बिगार्छ कि बिगार्दैन हेड सर र सरले भनेर तपाईँहरूले खबरदारी गर्नुहोस्। जो जो आउनु भएको छ नि तपाईँहरूले यहाँ नम्बर र लिस्ट छोड्नुहोस्, म तपाईँहरूलाई फोल्ड गर्छु। किनकि हामी सब तपाईँहरूलाई दिने गुणस्तरीय शिक्षाको विषयमा हामी सौदाबाजी गर्दैनौँ, बेलकोटगढी नगरपालिकाले गर्दैन। तपाईँहरूलाई पनि
मेयरज्यू, हरेक एक एक महिनामा बरु विद्यालय निरीक्षण गरियो भने कस्तो पढाइ छ, अरू गुणस्तरको विषयमा पनि हुन्थ्यो।
अहिले यसमा पनि हामीले प्रत्येक विद्यालयमा चाहिँ एकचोटि भिजिट गर्ने भनेका छौँ। वास्तवमा हाम्रो यो 3-4वटा अलिकति अलि देखिने खालको काम पनि अहिले चाहिँ अलि पछाडि परे जस्तो भएपछि हामी त्यो देखिने खालको कामसहित आउँछौँ। उहाँहरूका नआउने होइन, हामी प्रत्येक विद्यालयमा कमसेकम सबैमा पुगिँदैन होला, केही योजना लिएर हामी त्यहाँको वस्तुस्थिति, त्यहाँको विद्यार्थीको अनुपात, चाप होइन, सारा कुरा हेरेर केही त्यस्तो विद्यालय रहेछ भने हामी मर्ज गर्ने तयारी गर्ने गरी विद्यालय घटाउने गरी कि अब जहाँ विद्यार्थी बढी छ नयाँ खोलिरहेको छ त्यसलाई समर्थन पनि दिलाउनु पर्यो।
केही योजना लिएर जाने सोच हो।
अब विद्यार्थी छैन, 4जना सरहरू जाहिर मात्रै खाइरहनु भएको छ, त्यो चाहिँ अन्यत्र पठाउने गरी नै हामी चाहिँ त्यो आउँछौँ। र त्यस्तै गरी खानेपानीको अब सबै ठाउँमा समस्या छ। फेरि खानेपानीको बेलकोटगढीमा पर्याप्त मात्रामा मूल पनि छ नि, नजिक नजिकै छ। कमसेकम त्यहाँको सरहरूले, त्यहाँको अभिभावकले र त्यहाँको व्यवस्थापन समितिले यो विषयमा क्लियर हुनु जरुरी छ। कतिपय कामहरू त अब नभई नहुने खापा, तपाईँको राताटार खापा 1 करोड 14 लाखको चाहिँ हामी असारमा सम्पन्न गर्दैछौँ।
ठिक छ मेयरज्यू, अर्को एउटा चाहिँ यो लागु पदार्थ जुन सेवन गर्ने अवस्था छ, यसलाई चाहिँ कारवाही गरेर न्यूनीकरण गर्नु पर्यो अथवा बन्दै गर्नु पर्यो भन्ने कुरा छ।
अब यसलाई यो हामी 1600 मिटर हाइटमा छौँ। यहाँको रहनसहन, यहाँको वस्तुस्थिति र यहाँको जनजातिहरूको चाहिँ फेरि यो आफ्नो चाहिँ यो सगुन चाहिँ अलिकति चलाउनै पर्ने भन्ने नै हुन्छ, आफ्नो कल्चर हुन्छ नि, त्यो कल्चरले नि असर गर्छ। ती मान्छेलाई सम्झाइ बुझाइ गर्ने हो,
होइन, सगुन खाँदा त भयो, तर धेरै खाएपछि समस्या भयो नि त।
धेरै खानु भएन। अब यहाँ धेरै खानेलाई त हामीले यहाँ ल्याएर समातेर नि अहिले चौकी अस्थायी छ, त्यहाँ समातेर ल्याएर नि ठडाइराखेका छौँ। अब सबै ठाउँमा चौकी छैन। अब विद्यार्थी भाइ बहिनीहरूले नि सम्झाउने कोसिस गर्नु पर्यो।
उहाँले सम्झाउँदा तेरो पैसा खाएछ भन्नुहुन्छ अरे।
हाम्रो होइन भन्छ भन्दै भन्छ त्यो हाम्रो जनप्रतिनिधि साथीहरूले नि सम्झाउनु पर्यो, सर्भिसहरूले नि सम्झाउनु पर्यो।
त्यसलाई एउटा नीति नै नगरपालिकाले जस्तो विशेष गरी सार्वजनिक यो कार्यालय अथवा विद्यालय वरिपरि चाहिँ यति भित्र चाहिँ बिक्री वितरण गर्न नपाइने भन्ने अवस्था
अब हातामा आउँदैन हेर्नुहोस् होइन, नगरपालिका विद्यालय हाताभित्र उनीहरू आउँदैनन्। अब बाटा हिँड्ने ठाउँमा अब त्यो गाह्रो पनि छ क्या। सचेत बनाउने हो, मान्छे सचेत भइसकेपछि उसले खानुहुन्न, दिउँसो खानुहुन्न भन्ने बुझ्छ, मान्छेको अगाडि हुन्न भन्ने यी कुरा सिकाउनु पर्यो क्या। यसको लागि चाहिँ उसलाई कन्भिन्सै गर्नुपर्छ, बुझाएर कन्ट्रोल गर्नु पर्यो, सचेतना जगाउने हो, आफै रोकिन्छ नि, बेफाइदाजनक चिज हो।
रोक्ने होइन, यसलाई सचेतना जगाउने होइन त, आफै रोकिन्छ। हस् मेयरज्यू, आज उठेका करिब करिब सबैजसो सवालहरूको मूल जरो चाहिँ यो अनुगमन चाहिँ निरन्तर र प्रभावकारी नभएका कारणले आएका विषयहरू हुन् भन्ने कुरामा मेयरज्यू कन्भिन्स हुनुहुन्छ? किनभने तपाईँले पनि भन्नुभयो यो धारोमा फोहोर पानी आएको विषय मेयरले समाधान गर्ने होइन, त्यो विद्यालय व्यवस्थापन समिति, शिक्षक लगायतले गर्नुपर्ने काम नगरेको कारणले आज यी समस्याहरू आइराखेका छन्। त्यस कारणले पनि अनुगमनको पाटोमा अब प्रभावकारी कसरी गर्ने?
अब यसलाई अनुगमनलाई प्रभावकारी ढङ्गबाट मासिक रूपमा टिमै बनाएर हामी लाग्छौँ। त्यही विद्यालयबाट आयो फेरि है।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद भाइ बहिनीहरू।
ल।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न सक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका, साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला। भाइ बहिनीहरू, आज तपाईँहरू यति लामो समय मेयरज्यूसँग बसेर छलफल गर्नुभयो, समग्रतामा मेयरज्यू तपाईँलाई कस्तो लाग्यो? मेयरज्यूको समीक्षा गरिदिनुहोस् न।
आजको यो हाम्रो सबै समस्याको समाधान गरिदिनको लागि हजुरले जे जे कुराहरू गर्नुभएको छ त्यो व्यवहारमा लागू गरिदिन हुन हजुरसमक्ष विनम्र अनुरोध गर्दछु। यदि हजुरको कुराहरू बोलीमा मात्र सीमित भयो भनेदेखि यो हामी यहाँ आएको कुनै काम हुँदैन। हामीले यत्रो 3-3 घन्टाको बाटो धाएर तपाईँसँग हाम्रो समस्याको समाधान हुन्छ कि भनेर आएका हौँ। र मलाई मेयरजी एकदमै राम्रो लाग्यो, किनकि उहाँले हाम्रो हरेक समस्याको समाधान गर्छु भन्नुभएको छ। यदि उहाँले यो पुरा गर्न सक्नुहुन्छ भनेदेखि यो पुरै नेपालभरिकै सबैभन्दा राम्रो मेयर बन्न सक्नुहुन्छ बेलकोटगढी नगरपालिकाको मेयर। र हामीलाई विश्वास पनि छ कि हाम्रो मेयरले यो सब काम पुरा गर्नुहुन्छ भनेर।
आधार के छ उहाँलाई विश्वास गर्ने?
जुन मेयरजीको अनुहारमा खुसी छ नि, त्यो अनुहारको खुसीले पनि हामीलाई देखाइरहेका छौँ कि म यो काम गर्न सक्छु भन्नुभएको। उहाँले सहमत गर्दाखेरि भन्नुभएको थियो कि यदि मेरो बजेटको अभावले गर्दाखेरि यो काम सफल हुन सकेन भने कुनै वर्षको दिन म यो काम सब अवश्य पुरा गर्छु भन्नुभएका छन्। हुन त हामीले समस्या हरेक विद्यालयमा विभिन्न किसिमका समस्या सबै समाधान गर्नको लागि सरकारसँग पनि बजेट नहोला, यो म बुझ्छु, किनकि सबै देशका जनताहरू पुरै खाडी मुलुकमा गएका छन्, नेपालमा कर पनि धेरै उठ्दैन। त्यसैले उहाँहरूले बिस्तारै बिस्तारै यो नेपाललाई विकसित र विद्यालयहरूलाई उचित स्तरको सबै किसिमको शिक्षा, स्वास्थ्य सबै किसिमको व्यवस्था मिलाइदिनुहुन्छ भन्ने आशा छ।
तपाईँलाई मेयरज्यूको विश्वास लाग्छ होइन?
लाग्छ।
100मा कति दिनुहुन्छ मेयरज्यूलाई, विश्वास कति छ?
100मा 100% विश्वास छ मलाई।
बाफ्रे। ल, यदि मेयरज्यूले तपाईँहरूले भनेको कुरा जुन विश्वास पनि गर्नुभएको छ, गर्नु भएन भने के गर्नुहुन्छ?
यदि मेयरजीले यो सब कुराको कार्यान्वयन गर्नु भएन भनेदेखि हामी योभन्दा माथिल्लो पदमा जान सक्छौँ भने पनि हामी त्यहाँ जान पनि डराउने छैनौँ। मेयरजीलाई हाम्रो अभिभावकले यत्तिकै मेयर बनाएका छैनन्, किनकि हाम्रो अधिकार र कर्तव्यको पुरा गर्न पाउने हरेक उसको जिम्मेवारी मेयरजीसँग छ।
हस्, धन्यवाद। मेयरज्यू तपाईँलाई चाहिँ कस्तो लाग्यो आज यसरी छलफल गर्नुभयो नि त होइन?
आजभन्दा पहिला मैले मेयरजीसँग कहिले कुरा गर्नु भएको थिएन र आज यस कार्यालयमा आएर मेयरज्यूसँग आफ्नो जिज्ञासा राख्दा एकदम खुसी लागेको छ र मेयरज्यूले पनि हामी सबैले राखेका जिज्ञासाका सबै प्रतिबद्धता पुरा गर्नुहुन्छ भन्ने आशा गरेको छु।
तपाईँलाई कस्तो लाग्यो त मेयरज्यू?
राम्रो लाग्यो।
किन राम्रो लाग्यो? उहाँको के कारण चाहिँ, के कुरा मन पर्यो?
उहाँले हामी सबैले राखेका जिज्ञासाहरू पुरा गर्नुहुन्छ भन्ने प्रतिबद्धता जनाउनु भयो छ।
तपाईँलाई विश्वास छ? कति प्रतिशत विश्वास छ? अघि त उहाँले 100% भन्नुभयो, तपाईँलाई चाहिँ कति छ?
अहिले चाहिँ 100 छ, तर त्यो प्रतिबद्धता पुरा गर्नु भएन भने 0 नै छ।
भोलि यदि गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
गर्नु भएन भने त हामीले त के गर्न सक्छौँ र? हामीले त जिज्ञासा राख्ने मात्र हो, गर्ने त उहाँकै हातमा छ।
प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ शिवप्रसाद लम्सालज्यू। विशेष गरी कार्यान्वयन तहमा तपाईँले महत्त्वपूर्ण भूमिका तपाईँकै रहन्छ। यहाँ उठेका कुराहरू यति विश्वास गर्नुभएको छ, गर्नु भएन भने माथिल्लो तहसम्म जान्छु भनेरसम्म भाइ बहिनीहरू भन्नुभएको छ। मेयरज्यूले बोल्नु भएको कुरा सम्भव छ सबै प्रतिबद्धता पुरा हुनका लागि?
यहाँ विद्यार्थीहरूले प्रतिनिधित्वमूलक ढङ्गले जति कुराहरू प्रस्तुत गर्नुभएको छ त्यसमा धेरै हदसम्म यो सत्यताको नजिक छ भन्ने लाग्छ। र सँगसँगै अब यो अवसर किन विशेष महत्त्वपूर्ण छ भन्दा हाम्रो यहाँको स्थानीय सरकार प्रमुख जुन मेयर साहब हुनुहुन्छ, उपप्रमुखज्यू, म लगायतको हाम्रो चाहिँ यो नगरपालिकाको सन्दर्भमा महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने र त्यसलाई कार्यान्वयनमा लैजान सक्ने भूमिकामा रहेका हामी चाहिँ व्यक्तिहरू भएको यो फोरममा यो विषयहरू उठेका छन्। यसले हामीलाई, हाम्रो यो टिमलाई चाहिँ झकझक्याएको छ, मेयर साहबले झकझक्याएको छ।
यो कार्यान्वयन चाहिँ हुन सक्ने सम्भावना के देख्नुहुन्छ सर?
त्यसैले हामीले अब चाहिँ यसलाई योजनाबद्ध ढङ्गले सूक्ष्म रूपमा चाहिँ क्रियाकलापहरू निर्धारण गरेर अगाडि बढ्छौँ र मेयर साहबले भन्नुभएको गर्नुभएको प्रतिबद्धतालाई चाहिँ हामीले चरणबद्ध रूपमा पुरा गर्न सक्छौँ। थोरै समय लिएला हामी आजबाट नै हाम्रो ध्यान यसतर्फ चाहिँ आकर्षण भएको अवगत गराउन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद शिव सरलाई धेरै धेरै धन्यवाद। शिक्षा अधिकारीज्यू, जस्तो आज उठेका शिक्षा सम्बन्धी जति पनि विषयहरू उठे, यी विषयहरू तपाईँको डायरी हेर्दा 4-5वटा पाना पनि भरिएका छन् विषयहरूले। यसलाई कार्यान्वयन चाहिँ अघि प्रमुख प्रशासकज्यूले आजैबाट गर्छु भन्नुभएको छ, तपाईँको प्रतिबद्धता के हो?
जति पनि विषयवस्तुहरू तपाईहरुले उठाउनु भएको छ, केही कार्यक्रमहरू चाहिँ हाम्रो सङ्घीय मन्त्रालयबाट, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट आएका कार्यक्रमहरू पनि छन्। त्यसको वितरण सँगसँगै र नगरपालिकाको पनि आफ्नो कार्यक्रम छ। हामीले बिहान पनि छलफल गरेका थियौँ, कम्तीमा हरेक स्कुलमा एउटा कम्प्युटर पुर्याइदिउँ। त्यसले गर्दाखेरि उहाँहरूले राख्ने रेकर्डहरूदेखि लिएर इमिसको रेकर्ड हुन्छ, हाम्रो विद्यार्थीको डेटाहरू हुन्छ, त्यो गर्ने र त्यसपछि अरू विद्यालयमा 5-6वटा भएकोलाई कति विद्यार्थी छ त्यसलाई 15-16 पुर्याउने, 15-16 भएकोलाई 30-35 गरेर हाम्रो कम्प्युटर ल्याब कम्प्लिट गर्ने। शौचालयको पनि छ, हाम्रो शौचालयको प्रोग्राम पनि छ, त्यो चाहिँ कुन कुन स्कुलमा चाहिँ हामीले फेरि वितरण गर्ने दिने भन्ने केही कार्यक्रमहरू यही वर्ष नै हामीले उहाँहरूले उठाएका समस्याहरू, विद्यालयका समस्याहरूलाई समाधान गर्छौँ भने केही कुराहरू चाहिँ हामीले नो कस्टमा पनि गर्न सक्छौँ।
हाम्रो उपमेयरज्यू हुनुहुन्छ, कविता ढुङ्गानाज्यू हुनुहुन्छ, अब तपाईँको प्रतिबद्धता चाहिँ के हो?
धेरै विद्यार्थी भाइ बहिनीले भन्नुभयो शिक्षाको क्षेत्रमा खासै त्यति धेरै सन्तोषजनक नदेखे पनि हामीले केही चाहिँ गरेका छौँ जस्तो मलाई लाग्छ। हामी निर्वाचित भएर आइसकेपछि हामी निर्वाचित हुनुभन्दा अगाडिसम्म हामी केमा कुन कानुनलाई टेकेर कसरी काम गर्ने त्यो कानुनहरू थिएन। अहिले बेलकोटगढी नगरपालिकाको आफ्नै शिक्षा ऐन पनि छ। अब अघिल्लोचोटिको अर्को वर्षको कार्यक्रममा चाहिँ शिक्षा क्षेत्रलाई बालबालिकाको क्षेत्रमा चाहिँ के कस्ता खालका कार्यक्रमहरू लिएर आउँदा चाहिँ सकिन्छ भन्ने कुरा तपाईँले एकदमै जेन्युन कुरा उठाउनु भएको छ। खानेपानीको कुरा, शौचालयको कुरा एकदमै जेन्युन छ। बरु बाटो बन्द हुनसक्छ, खानेपानी बन्द गराउनुहुन्न त्यो भनेर हामी लागि परेका छौँ र त्यसको लागि नगरपालिका चाहिँ प्रतिबद्ध छ। त्यस कारणले गर्दा चाहिँ खानेपानीको, शौचालयका कुरा र यी यावत विषयवस्तुहरू चाहिँ एकैचोटि नभए नि क्रमिक रूपमा चाहिँ हामी पुरा गर्ने प्रतिबद्धता म पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद उपमेयरज्यूलाई। मेयरज्यू, सुरुमा यहाँले खासै धेरै समस्याहरू नहोलान् भनेर भन्नुभएको थियो, यति बेला हामी छलफलको अन्तिममा आइपुग्दा तपाईँलाई कस्तो लाग्यो? समस्या रहेछन्?
उल्कै असामान्य खालको यो गर्नै नसकिने एकदमै ठुलै खालको समस्या चाहिँ होइन।
होइन,
अहिले पनि ल्याबको थोरै कुरा, कम्प्युटरको थोरै कुरा,
खानेपानीको ठुलै कुरा।
खानेपानीको त त्यो लगभग त्यसलाई अलिक टाइट ढङ्गले गर्ने हो भने तुरुन्तै त्यसको चाहिँ ऊ चाहिँ समाप्त हुन्छ भन्ने हो। अब त्यहाँ चाहिँ त्यो खानेपानीको समस्या थोरै स्कुलमा चाहिँ अलि बढी होला, नत्र त्यो खालको समस्या छैन।
समस्या रहेछन् होइन मेयरज्यू?
अब समस्या त छन्, तर
अब मेयरज्यूलाई यति धेरै विश्वास गर्नुभएको छ नि, 100% विश्वास गर्नुभएको छ, गर्नु भएन भने फेरि माथि पनि पुग्छु भन्नुभएको छ।
अब अर्को पनि गएको छन्। अब बालबालिकाले होइन, यो विश्वासलाई मैले त भने नि, यदि मैले त्यो उहाँहरूका सामान्य न्यूनतम मागहरूलाई अहिलेबाट त्यसलाई सम्बोधन गर्दै लाने, त्यसको लागि हामी प्रतिबद्ध छौँ।
अब मेयरज्यू यसलाई यो विश्वासलाई कसरी कायम गर्नुहुन्छ?
हामीसँग केही पैसा पनि छन् भनेर हामी त अगाडि बढ्ने छँदैछौँ। अब जटिल खालकालाई चाहिँ बिस्तारै अब बजेटका परिधि सीमा हुन्छ, त्यो बजेटको परिधि सीमालाई मध्यनजर गर्दै आगामी सत्रहरू, आगामी आर्थिक वर्षहरूमा चाहिँ त्यसलाई लान सकिन्छ। एकैचोटि हामीसँग त बहुसङ्ख्यक माग छन्, अब सबैको त कति पो माग छ, कति विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको लागि पहिलो सम्बोधन हुन्छ, यसैमा ढुक्क हुनु पर्यो।
एकदमै खुसी लाग्यो मेयरज्यू।
उहाँहरूले हिजो केही पनि भएको छैन भन्नुभयो, नयाँ झोला बोक्नुभयो कि बोक्नु भएन? पोहोर कुन विद्यालयमा झोला बाँडेन? त्यो जहाँ जहाँ त्यो झोलाहरू बाँडियो नगरपालिकाबाटै बाँडिएको छ, धेरै ठाउँ काम भएको छ। अब विद्यार्थी भाइ बहिनीहरूसँग हाम्रो छलफल नहुने, कम्युनिकेसन ग्याप पनि भयो।
कम्युनिकेसन ग्याप।
यो भाइ बहिनीहरूलाई चलायमान गरिरहनु पऱ्यो नि त, अलिक पो थाहा भइरहेको छ। त्यसले गर्दाखेरि अब यो सञ्जाल के के बनाएर हुन्छ भाइ बहिनीहरूको, विद्यालयको हकित भाइ बहिनीहरूको हकितको निम्ति पनि एउटा प्रोग्राम बनाएर चाहिँ आउनुपर्छ भन्ने कुरा चाहिँ उचित चाहिँ छ।
हस्, एकदम खुसी लाग्यो मेयरज्यूलाई। मेयरज्यूको भनाइले एकदम खुसी दियो। धन्यवाद मेयरज्यूलाई। तपाईँको घर वरिपरि जसले जहाँ जे गरे पनि त्यो नगरपालिकाकोले गरेको हो भनेर तपाईँ हामी सबैले बुझ्नुपर्छ। किनभने नगरपालिकाले अनुमति नदिकन तपाईँको घर गाउँ टोलमा कुनै एनजिओ, आइएनजिओ वा कुनै अरू अरू कार्यक्रमहरू कुनै पनि चल्न सक्दैन। त्यो भनेको नगरपालिकाले गरेको भनेर तपाईँहरू सबैले बुझिदिनु पर्यो। तपाईँहरूलाई यो म जानकारी पनि गराउँछु, आग्रह पनि गर्छु। र मेयरज्यू आज यो यति लामो समय दिनुभयो, बालबालिकासँग बस्नुभयो, बालबालिकाका हरेक प्रश्नको जवाफ दिनुभयो, यसका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद मेयरज्यू।
तपाईँहरूको टिम यहाँसम्म आएर हामी आफैले यो दिन कार्यक्रम गरौँ भन्दा नि यो वातावरण जुन बनाइदिनु भयो, यसको लागि पनि म विशेष गरी बेलगढी नगरपालिकाको प्रमुखको तर्फबाट र हाम्रो परिवारको तर्फबाट तपाईँहरूलाई चाहिँ अब एकदम हृदयदेखि नै र धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद मेयरज्यू। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 3 को नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रममा निकै महत्त्वपूर्ण प्रश्न बालबालिकाहरूले उठाउनुभयो। मेयरज्यूले हरेक प्रश्नहरूको जवाफ दिनुभएको छ, कुनै पनि प्रश्नहरू अनुत्तरित हुन पाएनन्। र आजको कार्यक्रममा उपमेयर, प्रमुख प्रशासकीय, शिक्षा प्रमुखदेखि लिएर सबैको कार्यक्रम अवधिभर उपस्थिति रह्यो र सबैजनाको प्रतिबद्धता छ गुणस्तरीय शिक्षा र बाल मैत्री नगर बनाउने उहाँहरूको परिकल्पना छ। यो परिकल्पना साकार होस्। मेयरज्यूलाई बालबालिकाले 100% विश्वास गरेका छन्। यो विश्वास कायम गर्ने पुनः प्रतिबद्धता मेयरज्यूले व्यक्त गर्नुभएको छ। हामी पनि चाहन्छौँ त्यो प्रतिबद्धता पुरा होस्। हामी अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयर, नयाँ बालबालिका र नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथिहरू सँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते। तपाईँ मेयर भएको भए के गर्नुहुन्थ्यो यो नगरपालिकामा?
यदि म यस नगरपालिकाको मेयर भइदिएको भए प्रत्येक ठाउँमा पठाएका बजेटहरू फ्रिज हुन नदिकन ती बजेटहरूलाई कार्यान्वयनका रूपमा अगाडि बढाउन सक्थेँ। यो मेरो प्रतिबद्धता छ।
अरू विकास निर्माणका अरू कुराहरूमा पनि?
म मेयर भएको भए यस ठाउँको सडकलाई पक्की बनाउने प्रतिबद्धता गर्थेँ र सडक बनाउँदा यदि खन्यो भनेर नगरिकन पक्की सडक निर्माण गर्ने मेरो अठोट थियो र बालबालिका नै भोलि देशका कर्णधार हुन्, भोलि देश विकास गर्न मात्र बालबालिकाले सक्छ भन्ने उद्देश्य राख्दै बालबालिकालाई गुणस्तरीय र व्यवहारिक शिक्षा दिँदै अगाडि बढाउन चाहन्थेँ।